नमस्कार। एकमात्र स्वयं प्रकाश अर्थात् शुद्ध चैतन्यको प्रकाश मात्र अमर हो। एक मात्र सत्य वस्तु एक मात्रै छ, सधैँ सधैँको सत्य वस्तु एक मात्रै छ। त्यसैले एक मात्र शुद्ध चैतन्यको प्रकाश मात्र, शुद्ध चैतन्यको प्रकाश मात्र अर्थात् स्वयं प्रकाश मात्र, शुद्ध चैतन्यको प्रकाश मात्र। त्यो जो एक मात्रै हो त्यो एक हो शुद्ध चैतन्य, केवल शुद्ध चैतन्य। भएको वस्तु एक मात्रै हो, त्यो हो शुद्ध चैतन्य, सधैँ सधैँको सनातन। त्यसैले शुद्ध चैतन्यको प्रकाश मात्र, एकमात्र शुद्ध चैतन्यको प्रकाश मात्र अमर हो। अब यो वस्तु अमर हो, सधैँ रहिरहने, कहिले पनि नाश नहुने, यसलाई अमर भनिन्छ। यो अमर हो, दुईचोटि हो, अर्थात् हर हालतमा हो। अमर हो के हो? शुद्ध चैतन्यको प्रकाश मात्र। त्यो के हो? त्यो हो एकमात्र, एकमात्र शुद्ध चैतन्यको प्रकाश अमर हो। यो सधैँको सत्य कुरा हो। अब यो प्रसङ्ग हो मुक्तिको प्रसङ्ग हो, मुक्त भएर रहिरहने प्रसङ्ग हो। त्यसैले त्यही किसिमबाट हामीले सुन्यौँ भन्यौँ भने हाम्रो स्थिति पनि त्यही रूपमा हुन जान्छ। त्यसैले यो जो अभिव्यक्ति हो, यो जो भनाइ हो, यो हो मुक्ति स्थानीय, मोक्ष स्थानीय, सदाकालीन, सनातन, सधैँको सत्य, हर हालतमा सधैँको सत्य। त्यो हो एकमात्र शुद्ध चैतन्यको प्रकाश मात्र अमर हो। अब यसलाई हामी वेदान्तले, मुक्तिशास्त्रले, ज्ञानशास्त्रले जसरी प्रमाणित गरेको छ र हामीलाई विश्वस्त तुल्याएको छ र जो सुनेर हामी, जो जानेर हामी विश्वस्त हुन सक्छौँ र यसलाई आफू रूपमा, आफ्नो रूपमा हामी सधैँ लिन सक्छौँ। त्यो प्रकार के छ भने दृष्टान्तमा जस्तो आकाशको सूर्य, आकाशको सूर्यको प्रकाशमा पृथ्वी आदि सारा सम्पूर्ण पदार्थहरू प्रकाशमा मात्र प्राप्त छन्, एक प्रकाश मात्रमा प्राप्त छन्। उदाहरणको रूपमा दृष्टान्तमा जस्तो आकाशको सूर्य, त्यो सूर्यको प्रकाशमा पृथ्वी लगायत सम्पूर्ण विश्व ब्रह्माण्डका पदार्थहरू एकमात्र प्रकाशमा प्राप्त हुन्छन्, केवल एक प्रकाशमा प्राप्त हुन्छन्। कहाँबाट भन्दाखेरि सूर्यको प्रकाशमा। अब आकाश, पृथ्वी आदि जो छ यिनीहरू आफै प्रकाशित छैनन्। यिनीहरू अन्धकार हुन्, तर उज्यालो पायो कहाँबाट? सूर्यको प्रकाशबाट। सूर्यको प्रकाश पाएर आकाश पनि आकाश रूपमा देखियो, पृथ्वी पनि पृथ्वी रूपमा देखियो। संसारमा जे जति पद पदार्थहरू छन्, विश्व ब्रह्माण्ड जो हामी देख्छौँ, त्यो सबै प्रकाशमा प्राप्त हुन्, केवल एक प्रकाशमा प्राप्त हुन्। त्यसैले एक प्रकाश रूप मात्र हुन्, अर्थात् एक प्रकाश मात्र हो। यथार्थ कुरा हो। अब यो दृष्टान्त हो, उदाहरण हो। अब यसबाट भन्न खोजिएको कुरा के हो भन्दाखेरि हामीले जो आफूलाई मैले सारा कुरा जान्दछु भन्ने जो हामी भनाइराख्दछौँ, जो अहङ्कारको भनाइ हो। कसरी अहङ्कारको भनाइ हो भने, यद्यपि यहाँ आत्मप्रकाशलाई लिएर भित्रबाट आत्मप्रकाश लुकेर बसेको छ, तर हामी प्रकट रूपमा आफूलाई देखाउँछौँ, आफू मै जान्ने हुँ, मै हुँ, मलाई सारा कुरा थाहा छ, मैले सारा कुरा जान्दछु, यो भनाइ अहङ्कारको। तर यहाँनिर यो भनाइ हो, त्यो आत्मप्रकाश भित्रबाट लुकेर लुकाएर बाहिरबाट आफूलाई, अहमलाई, अहङ्कारलाई मै जान्ने हुँ, सारा कुरा मैले जान्दछु, यस्तो जो भनाइ अहङ्कारको हो। यो अहङ्कारमा जो ग्रन्थि हो अहङ्कार, जो चैतन्य र जड दुईटा हिस्साले बनेको जो अहङ्कार हो, किनकि अहङ्कारमा दुईटा रहेको हुन्छ, एउटा चैतन्य हिस्सा, एउटा जड हिस्सा, दुईटा हिस्साबाट बनेको जो अहङ्कार हो। अब यो अहङ्कारको प्रभावमा के हुन्छ भने, अहङ्कारीको नेतृत्वमा के हुन्छ भने, त्यो जो चैतन्य हो त्यो चाहिँ नि त्यो पर्दाभित्र बसिराखेको छ, सत्ता शक्ति उसैको हो, तर त्यसलाई नदेखाएर, त्यसको प्रमुखता नदेखाएर म चाहिँ नि ठुलो हो, मैले सबै कुरा जान्दछु भनेर यसरी अहङ्कारलाई देखाइएको हुन्छ र आफूलाई साह्रै ठुलो मानिएको हुन्छ। म कोहीभन्दा कमी छैन, म सारा कुरा जान्दछु भन्ने यस्तो भने अहङ्कारको। तर यसमा दुईटा कुरा छ, एउटा चैतन्य, एउटा जड छ। अब यो जो चैतन्य हिस्सा छ, वास्तवमा त्यो चैतन्य हिस्साबाट जानिएको सारा कुराहरू। अहङ्कारमा जो चैतन्य र जड हिस्सा छ, जडबाट जानिएको होइन, किनकि जड त आफै बोल्न सक्दैन, त्यसमा सत्ता शक्ति छैन। जस्तो तातो फलाममा फलामको आफ्नो तातो शक्ति छैन, त्यो त आगोको हो। फलाम जस्तै अहङ्कार, आगो जस्तै चैतन्य हुनाले चैतन्यको प्रकाशबाट यी सब प्रकाशित भइरहेका छन् भने अहङ्कारको प्रकाश पनि त्यही चैतन्यको प्रकाशबाट प्रकाशित हो। फेरि जस्तो पृथ्वी आकाश यदि सूर्यको प्रकाश पाएन भन्दा ती त अँध्यारो रूप हुन्। सूर्यको प्रकाश पाएर नै पृथ्वी आकाश आदि उज्यालो रूप हुन जान्छन्। तर व्यवहारमा कस्तो छ भन्दाखेरि जगत उज्यालो छ भन्छ, संसार त उज्यालै उज्यालो छ भन्छ। यो हचुवाको रूपमा भनिएको हो, यथार्थमा भनिया होइन। यथार्थमा त सूर्यको प्रकाशबाट प्रकाशित हो नि पृथ्वी आदि त। सूर्यको प्रकाश बिना त न पृथ्वी एकैछिन भने पनि प्रकाशित हुनै सक्दैन, न आकाश प्रकाशित हुन्छ। अब यो सब प्रकाशित भइराखेको छ विश्व ब्रह्माण्डमा, पृथ्वी आदिमा, त्यो त एकमात्र सूर्यको प्रकाशको कारण हो। र सिद्धान्त के हो भन्दाखेरि दृष्टान्तमा पनि प्रकाशमा जो वस्तुहरू प्रकाशित हुन्छन् त्यो केवल प्रकाश रूप मात्र हुन जान्छ, केवल प्रकाश रूप मात्र। अब अहङ्कार र चैतन्यमा जो दुईटा मिलेर बनेको छ, यो अहङ्कारलाई, किनकि अहङ्कार त जस्तो सूर्य प्रकाशको बिना पृथ्वी अँधेरो हो, त्यस्तै चैतन्य प्रकाशको बिना अहम भन्ने, अहङ्कार भन्ने त अन्धकार हो। तर त्यही चैतन्यको सहायताले, त्यही चैतन्यको कारणले गर्दाखेरि अहङ्कार पनि प्रकाशित हुन पुगेको छ। र चैतन्यले आफू आफ्नो अभिव्यक्ति पनि दिइरहेको हुन्छ र चैतन्यले अहङ्कार आदि जे जति शरीर आदि सम्पूर्ण प्रपञ्चहरू छन् ती सबलाई प्रकाश दिइराखेको छ। कसले? चैतन्यले, एकमात्र चैतन्यले। त्यसैले यहाँ एकमात्र जो प्रकाश छ त्यो चैतन्यको प्रकाश हो, त्यो शुद्ध चैतन्यको प्रकाश हो, त्यो स्वयं प्रकाश हो, केवल स्वयं प्रकाश जसबाट सारा प्रकाशित भइरहेका छन्। हुनाले केवल यहाँ सत्य नित्य वस्तु हो, केवल एकमात्र, त्यो एकमात्र हो शुद्ध चैतन्य। त्यसैले यहाँ वस्तु एकमात्र छ, त्यो एकमात्र वस्तु हो शुद्ध चैतन्यको प्रकाश मात्रै। त्यसैले त्यो जो हो त्यो अमर हो, हर हालतमा अमर हो, सधैँ सधैँ रहिरहने। त्यसैले सधैँ यहाँ एउटै वस्तु छ, त्यो हो चैतन्य प्रकाश, त्यो हो शुद्ध चैतन्यको प्रकाश मात्र। अब यो जो छ चैतन्य प्रकाश, यही हो सबैको असली स्वरूप। दृष्टान्तमा सूर्यको प्रकाश भनियो, तर वास्तवमा सूर्यको प्रकाशलाई पनि प्रकाश गर्ने शुद्ध चैतन्य हो, स्वयं प्रकाश हो। प्रथम जगतगुरु शङ्कराचार्यले आफ्नो प्रातः स्तोत्रमा एक ठाउँमा के भन्नुभएको छ भने, नेति नेति वचनैर निगमा अवोचु भनेर भन्नुभएको छ। अर्थात् यहाँ कहीँ केही छैन है, छैन है, उहाँले वेदलाई लिएर भन्नुहुन्छ। किन उहाँले जो व्याख्या गर्नुभयो सबै वेद वेदान्तको व्याख्या गर्नु। प्रथम जगतगुरु शङ्कराचार्य जो 1200 वर्ष अगाडि, 1300 वर्ष अगाडि जो आउनुभयो, जसलाई विश्वगुरु भनिन्छ, उहाँले के बताउनु भयो भने वेद वेदान्तले जे बताएको छ त्यही बताउनु, अरू बताउनु भएन। किन बताउनु भएन भने चाहिने कुरा त वेद वेदान्तमा मात्रै छ, त्योभन्दा बाहेक त अरू कुरा चाहिने त केही छँदै छैन। त्यसैले अरू बताउनु पर्ने आवश्यकतै भएन। किन बताउनु पर्ने सारा कुरा वेदभित्र छ, वेदान्तभित्र छ। त्यसैले वेद वेदान्तभित्रका कुराहरू सबै बताउनु, त्यो भनेको यथार्थ परमात्मालाई देखाउनु भयो। त्यो भनेको हामी सबैलाई परमात्मामा पुग्ने हैसियत बनाइदिनु भयो। र भन्नुभयो प्रातः स्तोत्रमा त्यसमध्ये के छ भने नेति नेति वचनैर निगमा अवोचु तुम देव देव मजमचु त माहुरग्रह। भनेको के हो भने सूर्य आदिले जो प्रकाश गरिराखेको छ त्यो सूर्यलाई प्रकाश गर्ने पनि स्वयं प्रकाश हो, अर्थात् शुद्ध चैतन्य हो, यसरी बताउनु भएको छ, जो हाम्रो सबैको हृदयमा रहिराखेको छ, अर्थात् परमात्मा सबैको हृदयमा रहिराखेको हुनाले सूर्य आदि जो सारालाई प्रकाश गरिराखेका छन् तिनीहरूलाई पनि प्रकाश गर्ने को हो भन्दाखेरि शुद्ध चैतन्य हो, स्वयं प्रकाश चैतन्य वस्तु हो, यसरी बताउनु भएको छ। त्यसैले यथार्थ हो, त्यस कारणले यही चैतन्यमा नै यो टुक्रिएको जो अहङ्कार अहम हो त्यही खडा भएको छ, त्यही रहेको छ, त्यही नाश भएको छ। यसैले खडा भएको टुक्रिएको अहम अहङ्कारलाई साक्षात् जान्नेवाला चैतन्य मै हुँ। सारा भइराखेका छन् तिनीहरूलाई पनि जान्नेवाला मै हुँ, यिनीहरूको नाशलाई पनि जान्नेवाला चैतन्य मै हुँ। यस्तो जो चैतन्य हो, शुद्ध चैतन्य, जो सदाकालीन अमर अजर परिपूर्ण छ, यसको कहिले पनि नाश हुँदैन। बरु यी दृश्य जड कल्पित भएको हुनाले अहङ्कार आदि नाश हुन्छन्। यी सबैको नाशपछि बाँकी रहने जो हो शुद्ध चैतन्य, त्यो सदा सर्वदा रहिरहन्छ। आजलाई यति नै गरौँ। भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीपलाई बिदा दिनुहोस्। नमस्कार।